देश विकासका लागि आवश्यक पर्ने उच्च स्तरको उन्नत जनशक्ति उत्पादन गर्ने कार्य त्यस देशको राष्ट्रिय शिक्षा नीतिको सफल कार्यान्वयनमा नै भर पर्छ। तर विडम्बना, देशका कुनै पनि राजनीतिक दल र सरकारवाला निकायले मुलुकको उच्च शिक्षा नीति कस्तो हुनुपर्छ भन्ने विषयमा प्रष्ट खाका र दस्तावेज ल्याएको अवस्था छैन। देशको उच्च शिक्षाको करिब 33% भन्दा बढी हिस्सा ओगटेका पब्लिक अर्थात् सामुदायिक क्याम्पसहरूको अवस्था दयनीय छ। ती क्याम्पसहरूले सामना गरेका चुनौती राज्यले सम्बोधन गर्न जरुरी छ। विद्यमान तीन प्रकारका क्याम्पसहरूमध्ये सामुदायिक क्याम्पसको सङ्ख्या 581 छ। सर्वसुलभ रूपमा उच्च शिक्षा प्रदान गर्न सामुदायिक क्याम्पसले प्रतिकूल अवस्थाका बावजुद पनि सकारात्मक भूमिका खेलेका छन्।
वैधानिक संरचनाको कुरा गर्दैछु हाम्रा क्याम्पसहरूको बारेमा प्रमाणीकरण कसले गर्दैन क्या? हामीले के जान्छौँ भने सिनेटबाट होस्, सिनेटबाट यदि गाह्रो छ भने हामीले चाहिँ के भन्छ भने नेपाल सरकारले छुट्टै कानुन बनाएर 600 विश्वविद्यालयलाई टाइअप गर्दै भइहाल्यो नि त। छुट्टै एक्ट बनाइदियो भने त हाम्रा समस्या समाधान हुन्छ नि त। मोडालिटी त्यही हुन्छ, फिनान्सिङ मोडालिटी त्यही हुन्छ, टिचरको वर्गीकरणको कुरा त्यही आउँछ, सबै कुरा आउँछ। त्यसैले एक्टबाट हामीले सञ्चालन गरिदिनु न।
विश्वविद्यालय र प्राध्यापकहरूका बीचको अनुनाश्रित सम्बन्ध हुन्छ। विश्वविद्यालय भनेको ज्ञान उत्पादन क्षेत्र हो। हामी कहाँ विश्वविद्यालय एक प्रकारको चाहिँ कार्यकर्ता भर्ती गर्ने ठाउँ भएको छ। यसमा हामी लामो समयदेखि लडेर आएका हौँ। म प्राध्यापक सङ्घमा पनि रहेर लडाइँ गरे हो पहिला। त अहिले पनि हामीले चाहे जस्तो किसिमले विश्वविद्यालयको शैक्षिक स्वायत्ततालाई गभर्मेन्टले स्वीकार गरेको छैन।
स्थानीय स्रोत र साधनलाई परिचालन गरी कमजोर आर्थिक अवस्था भएका परिवारका सन्ततिलाई उच्च शिक्षा प्रदान गर्ने काममा सामुदायिक क्याम्पस अब्बल ठहरिएका छन्। आङ्गिक क्याम्पसका तुलनामा सामुदायिक क्याम्पसहरूको विद्यार्थी उत्तीर्ण दर उच्च भए पनि त्रिभुवन विश्वविद्यालयले पब्लिक क्याम्पसलाई आर्थिक नजरले मात्र हेर्ने गरेको छ। अधिकांश पब्लिक अर्थात् सामुदायिक क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयले नै सम्बन्धन दिएको छ।
छुट्टिने कुरा जम्मा चारवटा छ: funding source, tuition fees, governance, access. यसमा प्राइभेट युनिभर्सिटीलाई mainly on private funding rather than government. गभर्मेन्टको पैसा नपाउने जति सबै प्राइभेट हुन्। ट्युसन फीबाट चल्ने क्याम्पसहरू सबै पब्लिक हुन्।
विपन्न, दलित, पिछडिएका वर्ग र कमजोर आर्थिक अवस्था भएका वर्गलाई लक्षित गरी सञ्चालन गरिएका सामुदायिक क्याम्पसहरू देशका कुना कन्दरामा सञ्चालन भएका छन्। धेरैजसो सामुदायिक क्याम्पस अध्यापन अनुसन्धानमा अब्बल ठहरिएका छन्।
एउटा कुरा त मैले भन्ने गर्छु, अहिलेको सामुदायिक कलेजहरूलाई व्यवस्थित गर्नको लागि धेरै चाहिँ विश्वविद्यालयले उनीहरूलाई स्वतन्त्रता दिइएको छैन। उनीहरूलाई विषय नथप्ने र उनीहरूले भनेको कार्यक्रमहरू चाहिँ नपाउने, नचल्ने कार्यक्रम चलाउँदाखेरि धेरै कलेजहरू अब चाहिँ के भने बन्द हुने अवस्थामा गएको छ र तिनीहरूलाई मर्जर गर्नुपर्ने र उनीहरूलाई गाभ्नुपर्ने अवस्था आइसकेको अवस्था छ। त्यस्तो लागि यी कलेजहरूलाई स्थानीय रूपमा चाहिने किसिमको विषयवस्तु पढाउन सक्ने किसिमको हैन, र तिनीहरूले आफ्नै किसिमको पाठ्यक्रम बनाएर त्यसको स्वीकृति चाहिँ विश्वविद्यालयले दिइदिनुपर्छ।
सामुदायिक क्याम्पसका सारथी भनेकै प्राध्यापक, कर्मचारी, विद्यार्थी, अभिभावक, व्यवस्थापन समिति र आम जनसमुदाय नै हुन्। देशभरिका सामुदायिक क्याम्पसमा अध्ययनरत र कार्यरत प्राध्यापक र कर्मचारीको सङ्ख्या ठूलो छ, तर सेवा, शर्त र सुविधाको कुनै ग्यारेन्टी छैन, कुनै मान मर्यादा क्रम पनि छैन। 20औं 30औं वर्षसम्म काम गरेका प्राध्यापक र कर्मचारीले अन्त्यमा रित्तो हात बिदा हुनुपर्ने लाजमर्दो अवस्था छ। यो अवस्थाको अन्त्य गर्न र देशको उच्च शिक्षा सबल बनाउन सामुदायिक विश्वविद्यालय अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा निशान थापा।